दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल वैशाख महिनाको 16 गते मंगलबार, यस पेशमा 2025 अप्रिल 29 तारिक। यसैगरी आज परशुराम जयन्ती अन्तर्राष्ट्रिय नृत्य दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आरोप प्रत्यारोप, राजा ल्याएरै छोड्ने राजावादीहरूको अडान कायमै, सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीबी राई, सडकमा रहेका शिक्षकहरू, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब पनि नेपालमा राज संस्था फर्कन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। ओली सरकारलाई काण्डै काण्डको माला लगाउन जुरेको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले शिक्षकहरूको माग सम्बोधन नगरी तानाशाही दमन चक्रमा उत्रिन खोजेको टिप्पणी गरेका छन्। सोमबार नेपाल शिक्षक महासंघको नेतृत्वमा विगत 28 दिनदेखि भइरहेको आन्दोलनमा समर्थन जनाउन नयाँ बानेश्वर क्षेत्रमा पुगेका नेता खनालले शिक्षकहरूको माग तत्काल सम्बोधन नभए यो भन्दा ठूलो जनआन्दोलन सिर्जना हुने चेतावनी दिएका छन्। वर्तमान सरकारले जनविरोधी र शिक्षा विरोधी चरित्र देखाइरहेको भन्दै उनले यस्तो प्रकारको चरित्रको एकीकृत समाजवादीले विरोध गरिरहेको बताए। उनले वर्तमान सरकारलाई काण्डै काण्डको माला लगाउन जुरेको टिप्पणी गरे। यो देशमा शिक्षाको विकास गर्ने हो भने बजेटको 20% छुट्याउनै पर्छ। म देशको नेतृत्वमा हुँदा मैले 16% हालेको थिएँ। बजेट नहुने भन्ने कुरै छैन। जनताले दिएको राजस्व ठिक ढङ्गले परिचालन गर्नु छैन। भ्रष्टाचारको काण्डै काण्डको माला लगाउन जुरेको छ सरकारलाई, खनालको टिप्पणी रहेको छ। राप्रपा नेपालको आयोजनामा राजधानीमा भएको प्रदर्शन तथा विरोध सभामा राप्रपाका महामन्त्री धवल शमशेर राणा सहभागी भएका छन्। तिनकुनेमा गत चैत 15 गते आयोजित राजावादी समूहको प्रदर्शनमा हिंसा भड्काएको आरोपमा पक्राउ परेका राणा केही दिन अघि उपचार गर्नको लागि भन्दै रिहा भएका थिए, तर उनी पुनः राजावादीको कार्यक्रममा सहभागी भएका हुन्। उनी केही दिन अघि क्यान्सरको फलोअपको लागि भन्दै भारत पुगेका थिए, तर चिकित्सकहरूले कुनै समस्या नरहेको रिपोर्ट दिइसकेका छन्। राप्रपा नेपालले आस्थाका बन्दीहरू तत्काल रिहा गर्न माग गर्दै प्रदर्शनपछि शान्ति बाटिकामा विरोध सभाको आयोजना गरेको थियो। सभामा राजावादी समूहका विभिन्न नेताहरूको सहभागिता रहेको थियो। मेडिकल व्यवसायी समेत रहेका राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ब्याङ्किङ कसुरमा अनुसन्धान जारी राखेको छ। ऋणको दुरुपयोग गरेको आरोपमा प्रसाई विरुद्ध सीआईबीले अनुसन्धान थालेको हो भने प्रहरीले प्रमाण जुटाउने काम गरिरहेको छ। सीआईबीले प्रसाईमाथि ब्याङ्किङ कसुरसँगै सम्पत्ति शुद्धिकरण कसुरमा पनि अनुसन्धान गरिरहेको छ। हाल प्रसाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। चैत 15 गते तिनकुने क्षेत्रमा हिंसा भड्काएको आरोपमा उनलाई प्रहरीले भारतको असमबाट पक्राउ गरी चैत 29 गते नेपाल ल्याएको थियो। सीआईबीका प्रवक्ता एवं एसपी सुधीर राज साईका अनुसार अहिले प्रसाई र उनको परिवार संलग्न कर्जाबारे अनुसन्धान भइरहेको छ। सीआईबीले प्रसाई, उनको परिवार तथा आफन्तहरूले 25वटा संस्थाहरू मार्फत ऋण लिएको फेला पारेको छ। नेकपा एमालेका नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एकाअर्का विरुद्ध दायर गरेको गाली बेइज्जतीको मुद्दा हेर्दा हेर्दैमा परेको छ। भक्तपुर अदालतका न्यायाधीश श्री प्रसाद सन्जेलको एकल इजलासमा भएको सुनवाईमा बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। बस्नेतले 2080 कार्तिक 17 गते प्रसाई विरुद्ध र प्रसाईले बस्नेत विरुद्ध 2080 पुस 11 गते गाली बेइज्जतीको मुद्दा दर्ता गराएका थिए।
बस्नेतले प्रसाईलाई मानसिक सन्तुलन गुमाएको व्यक्ति भएको भन्दै अभिव्यक्ति दिएकोमा प्रसाईले बस्नेत हैसियत नभएको व्यक्ति भएको र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उचालेर नेता बनाइदिएको टिप्पणी गरेका थिए। दुवैले सार्वजनिक फोरम र सामाजिक सञ्जाल मार्फत एक अर्का विरुद्ध आरोप लगाएका थिए। एक महिना अघि राजधानीको तिनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका 40 जनालाई थप 10 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतले आपराधिक उपद्रव मुद्दामा अनुसन्धानको लागि सोमबार 10 दिन म्याद दिएको हो। यस्तै यसअघि आइतबार रविन्द्र मिश्र सहितका 25 जनाको भने सङ्गठित अपराध मुद्दामा 7 दिन म्याद थप भएको थियो। पूर्व एमाले सांसद गंगा चौधरीले राजावादी मञ्चमा भड्काउ भाषण दिएकी छन्। सोमबार राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा चौधरीले गोली ठोक्नु पर्नेदेखि रगत पिउन मन लाग्ने सम्मका भड्किला अभिव्यक्ति दिएकी हुन्। अहिले पनि मेरो परिवारबाट 100-150 जना प्रहरीमा रहेका छन्, चौधरीले भनिन्। उहाँहरूलाई पनि म भनिराखेको छु, राष्ट्रको लागि बोलिराख्नेलाई गोली वर्षाउने होइन, भ्रष्टाचारी देश लुट्ने, 205 बैंक लुट्ने यस्ता अपराधीलाई गोली ठोक्ने बेला आएको छ। यस्तै चौधरीले आमसभा र जुलुसले मात्रै राज संस्था नफर्कने बताइन्। राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन मिल्दैन। अधिकार 17,000को रगतसँग होली खेलेकाले त्यत्तिकै सत्ता छोड्दैनन्, यो कुरा हामीले बुझ्न जरुरी रहेको छ। तिनकुने घटनातर्फ इङ्गित गर्दै उनले 2 जनाको ज्यान गएको छ, 250 राउन्ड गोली वर्षाउनेलाई के कारबाही गर्ने जनताले निर्णय गर्नेछन् भोलिको दिनमा के भनेर उनले भनिन्। 10 वर्षे द्वन्द्वकालमा म प्रहरीको परिवारको भएकाले न सुत्न मिल्थ्यो, लुकी लुकी हिँड्नु पर्थ्यो। श्रीमानसँग भन्थे तपाईसँग म पनि शहादत प्राप्त गर्छु भन्ने अवस्था सिर्जना भएको थियो। आफ्नो ससुरालाई द्वन्द्वकालमा माओवादीले 3 टुक्रा पारेर मारेको चौधरीले स्मरण गर्दै उनले 2079 को निर्वाचनमा टिकट नपाएपछि एमाले छोडेर दाङ 1बाट स्वतन्त्र लडेकी उनी पछिल्लो समय राजावादी आन्दोलनमा सामेल भएकी छन्। सहकारी पीडितहरूले सोमबार काठमाडौँको माइतीघर मण्डलामा अर्धनग्न प्रदर्शन गरेका छन्। उनीहरूले एकै खालको कालो कपडा लगाएर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले हाम्रो माग पूरा नभए हामी नाङ्गो हुन तयार छौँ भन्दै नारा लगाएका हुन्। शरीरमा लगाएको कालो कपडामा पनि उनीहरूको यही नारा लेखिएको थियो। प्रदर्शनकारीले अनुहार र टाउको छोपिने गरी कालो कपडा लगाएर आन्दोलनमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले काङ्ग्रेस सहमहामन्त्रीका छोरा रक्सी चोरीमा संलग्न रहेको आरोपमा पक्राउ परेको विषय प्रमाणित गर्न चुनौती दिएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद गौतमले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लगाएको आरोपको खण्डन गरेकी हुन्। कसैको राजनीतिक सामाजिक प्रतिष्ठामा आँच आउने गरी गरिएको अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै म लिङ्गदेनजीलाई उहाँले बोलेको अभिव्यक्ति प्रमाणित गर्न चुनौती दिन चाहन्छु, गौतमले भनिन्। होइन भने उहाँले आफ्नो भनाई यसै सदनबाट फिर्ता लिँदै माफी माग्न सभामुख मार्फत आग्रह गर्दछु, उनले भनिन्। लिङ्गदेनले चैत 15 गतेको राजावादीको आन्दोलनको क्रममा भाटभटेनी लुटपाटमा काङ्ग्रेस सहमहामन्त्रीका छोरा संलग्न रहेको आरोप लगाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सबै राज संस्था पक्षधर शक्तिहरू एक ढिक्का भएर अगाडि बढ्न अपिल गरेका छन्। व्यक्ति र पात्रलाई नहेरी एजेन्डाको आधारमा हेरेर एक ठाउँमा आउनु पर्ने उनको भनाई रहेको छ। सोमबार राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै थापाले सबै राजावादीहरू मिलेको खण्डमा केही हप्ता वा केही महिनाभित्रमै हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्न सकिने दाबी गरेका छन्। उनले भने, हामी सबै एक ढिक्का भएर अगाडि बढ्ने संकल्प गरौँ। केही हप्ता केही महिनाभित्रमै हिन्दू राष्ट्र र राज संस्था पुनः स्थापना गर्न सकिन्छ। एकपटक सबै प्रकारका स्वार्थभन्दा माथि उठेर अगाडि बढौँ। हामी एक ठाउँमा उभियौँ भने गणतन्त्र पक्षधर नेताहरूले सोच्न बाध्य हुनेछन्। उनले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सम्बोधन गर्दै आन्दोलनको नेतृत्व लिन समेत आग्रह गरे। मलाई सार्वजनिक रूपमा भन्दा कति आपत्ति हुँदैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन मेरो अत्यन्त प्रिय भाइ हुनुहुन्छ। हिजो राजनीतिक आरोह अवरोहमा विभिन्न घटना दुर्घटना भए होलान्। अहिलेको घडीले उहाँको सक्रिय सहभागिता र नेतृत्वको आवश्यकता महसुस गरिरहेको छु, थापाले भने। उनले अहिले राज संस्था पुनर्स्थापनाको लागि एकदमै अनुकूल वातावरण बनेको दावी गर्दै यो अवस्थामा पनि एक ठाउँमा उभिन नसके इतिहासले सराप्ने दावी गरेका छन्। ललितपुर महानगरपालिकाले आज मंगलबारदेखि सबै विद्यालय खोल्न पत्रचार गरेको छ। महानगरपालिकाले सोमबार परिपत्र गरी आफ्नो क्षेत्रभित्रका सबै विद्यालय खोली पठन पाठनको व्यवस्था गर्न भनेको छ। प्रस्तुत विषयमा यस महानगरपालिकाले शिक्षकहरूको सहभागिता शैक्षिक सत्र 2082 को शैक्षिक कार्यपात्रो प्रकाशन गरी कार्यान्वयनमा ल्याएको विदितै रहेको छ। पत्रमा लेखिएको छ, उक्त कार्यपात्रो बमोजिम विद्यार्थी भर्ना लगायतका शैक्षिक क्रियाकलापहरू हालसम्म पनि सञ्चालन हुन नसक्दा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। विद्यालय सञ्चालनको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट देशभरका बालबालिकालाई विद्यालयमा नियमित पठन पाठन गर्न पाउने हकबाट वञ्चित नगर्नु नगराउनु भनी भएको आदेश बमोजिम यस महानगरपालिका अन्तर्गत सबै सामुदायिक विद्यालयहरू मिति 2082 1 महिना 16बाट नियमित पठन पाठन, विद्यार्थी भर्ना लगायतका शैक्षिक क्रियाकलाप पूर्ण रूपमा सञ्चालन गर्न गराउन हुन अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। पोखरा विमानस्थल अध्ययन तथा अनुगमन तथा गठित सार्वजनिक लेखा उपसमितिले तयार पारेको प्रतिवेदन सार्वजनिक लेखा समितिलाई बुझाइएको छ। उपसमितिका संयोजक सांसद राजेन्द्र लिङ्गदेनले लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई सोमबार प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझाउँदै लिङ्गदेनले प्रतिवेदनमा विमानस्थलको निर्माणको सुरुवातदेखि नै अनियमितता देखिएको र त्यसलाई प्रतिवेदनमा समेटिएको बताएका छन्। सो प्रतिवेदनलाई लिएर उपसमितिको सर्वसम्मति नरहेको भन्ने कुरामा सत्यता नरहेको पनि उनले बताए। सदस्यहरू गोकुल बास्कोटा लगायतले त्यसमा हस्ताक्षर नगरे पनि सबैको सहमतिमा प्रतिवेदन बनेको दावी गरेका छन्। 14 अर्बको लागत अनुमान 22 अर्ब पुर्याइएको विषय र कर छुट दिएको विषयलाई उपसमितिले गम्भीर रूपमा लिएको र छानबिनको लागि सम्बन्धित निकायलाई सिफारिस गरेको उनको भनाई रहेको छ। ठूलो अङ्कमा लागत अनुमान गरियो, यसलाई भ्रष्टाचार वा अनियमितता भनेका छौँ। यो केमा जोडिन्छ, बेरुजु भनिन्छ कि भ्रष्टाचार भनिन्छ, त्यो सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतले हेर्नुपर्ने विषय हो। हामीले त्रुटि औँलाइदिएका हौँ। अर्को 14 अर्ब लागत अनुमान राखेर ठेक्का निकालिएको ठाउँमा 22 अर्बमा गरियो। त्यसरी लागत बढे पनि त्यसअनुसार काम भएको कागज पत्रले पनि सपोर्ट नगरेको उनको दाबी रहेको छ। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले देशमा गुण्डाहरूको शासन भएको आरोप लगाएका छन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालद्वारा काठमाडौँमा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। विगतमा राजाले नै बनाएका सांसदहरूले राजालाई झुकाएर रातारात राजा र हिन्दू राष्ट्र खारेज गरी संघीयता लादेको जिकिर गरे। उनले देशमा भइरहेका विभिन्न आन्दोलन र प्रदर्शनहरूमा सरकारको ध्यान नपुगेको बताएका छन्। विष्टले जनताको प्रशासन नभई पार्टीहरूको प्रशासनले काम गरिरहेको बताए। उनले देश अराजकतर्फ गइरहेको भन्दै धेरै शहीद जन्मने खतरा बढेको बताए। उनले भने, आज देशमा प्रशासन छैन, दलको प्रशासन रहेको छ, पार्टीको प्रशासन रहेको छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईजना शहीदलाई माला लगायौं। म दुःखको साथ भन्छु, अब यस्ता धेरै शहीदहरू जन्मने डर भयो, हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। अध्यक्ष विष्टले मनमोहन अधिकारी, मदन भण्डारी लगायत एमालेकै नेताहरूले नेपालको सन्दर्भमा राजा आवश्यक भएको भनेकाले पनि नेपालमा राजाको स्थान आवश्यक भएको जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले परिणाम दिने गरी काम गर्न सक्नुपर्ने बताएका छन्। सोमबार पार्टीको उद्योग तथा व्यापार विभागले आयोजना गरेको वृहत अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकारले रिजल्ट देखिने गरी काम गर्न सक्नुपर्ने बताए। हामी अहिले नेकपा एमालेसँग सरकारमा रहेका छौँ। काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट रहेको छ। हामी तलमाथि कुनै पोलिटिकलमा लाग्दैनौँ, हामी यसलाई अगाडि बढाउँछौँ। तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। बस्नको लागि मात्रै सरकार भएर हुँदैन, सरकारले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ, गगन थापाको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूको माग पूरा गर्न सकिने नै रहेको बताएका छन्। सोमबार बर्दियाको राजापुरमा आयोजित पार्टीको जनसभामा सम्बोधन गर्दै उनले लाखौं शिक्षकहरू जायज मागसहित आन्दोलित भएको र उनीहरूको माग पूरा गर्न सकिने बताएका हुन्। शिक्षकहरू आन्दोलनमा रहेका छन्। लाखौं शिक्षकहरू आफ्नो जायज माग लिएर आन्दोलित भएका छन्। हामीले बुझ्नुपर्छ, शिक्षकहरूले पूरा गर्न नसकिने माग गरेका छैनन्। शिक्षकहरूको जायज माग पूरा गर्नुको सट्टा सरकारले उल्टै शिक्षकहरूलाई अपमानित गर्ने, गाली गर्ने र उत्तेजित पार्ने काम गरिरहेको अध्यक्ष प्रचण्डले आरोप लगाएका छन्। आफूहरूको माग पूरा गर्नुपर्छ भनेर शिक्षकहरू आन्दोलित रहेका छन्। म देशको नेतृत्वमा हुँदा विद्यालय शिक्षा विधेयक सदनमा दर्ता गराएको छु। त्यही विधेयकमाथि अहिले उपसमितिमा छलफल भइरहेको छ। त्यसलाई छिटोभन्दा छिटो टुङ्गाएर पारित गरिदियो भने सजिलै शिक्षकहरूको आन्दोलनको अन्त्य हुन्छ, विद्यालय सुचारू हुन्छ, समस्याको समाधान हुन्छ। तर यो ओली सरकार शिक्षकहरूको जायज माग र हिजो सरकारले गरेका सहमति कार्यान्वयन गर्नुको सट्टा शिक्षकहरूलाई अपमानित गर्ने, गाली गर्ने र उत्तेजित पार्ने काम विगतदेखि नै गरेको थियो। हिजो त ठुलो मुठभेड भएर शिक्षकहरूलाई आक्रमण नै गर्न लगाइएको आरोप पनि लगाएका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक आन्दोलन बदनाम गराउन विरोधीहरूले अनेक कुप्रचार गरिरहेको आरोप लगाएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै गत चैत 20 गतेबाट निरन्तर काठमाडौँमा जारी आन्दोलनको 27औं दिनलाई सोमबार सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आइतबार भएको शिक्षक आन्दोलनमा प्रहरी प्रशासनले गरेको अलोकतान्त्रिक कदमको महासंघले विरोध गरेको बताए। उनले आन्दोलनमा भिजिलान्ते प्रयोग गरी विरोधीहरूले ढुङ्गामुढाको अवस्था सिर्जना गरेर प्रहरीले दमन गरेको आरोप लगाएका छन्। उनले सत्तामा बस्नेहरू थाकेर भाग्न सक्छन्, तर आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारीका माग पूरा नभई आन्दोलनबाट नभाग्ने जिकिर गरे। अध्यक्ष सुवेदीले आइतबारको आन्दोलनमा 62 जना शिक्षक घाइते भएको भन्दै 62,000 शिक्षक घाइते हुन तयार रहेको तर शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिए। हिजो 62 जना साथीहरू घाइते हुनुभएको छ। घाइतेहरू कोही आँखा चिम्लिएर, कोही खुट्टो खोच्याउँदै, कोही टाउकोमा बाँधेर फेरि आन्दोलनको मोर्चामा आउनु भएको छ, अध्यक्ष सुवेदीको भनाइ रहेको छ। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको बेडरुम समय भ्रष्टाचारीको पहुँच रहेको दावी गरेका छन्। केही दिन अघि मात्र थापाले केपी शर्मा ओलीको बेडरुम समय बिचौलियाहरूको पहुँच भएको आरोप लगाएका थिए। प्रतिनिधि सभाको बैठकमा बोलेका सिंहले थापाको बेडरुमसम्म सर्वोच्चबाट भ्रष्टाचारी प्रमाणित व्यक्ति पुग्ने गरेको दावी गरे। उनले भने, काङ्ग्रेसमा गगन थापाले ओलीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नुभयो। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने, सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेको व्यक्ति उहाँको बेडरुममा रहेको छ। कैद र जरिमाना दुवै पाइसकेको उहाँको बेडरुममा रहेको छ। अहिलेसम्म काङ्ग्रेसले उसलाई हटाउन सकेको छैन, किनकि नेपाली काङ्ग्रेसलाई संविधान, नियम र कानुनको पालना गर्न आउँदैन। उनले गृहमन्त्री रमेश लेखककै संरक्षणमा तस्करी र गुण्डागर्दी पनि चलिरहेको गम्भीर आरोप लगाएका छन्। भारतको जम्मू कश्मीरको पहलगाममा मारिएका रूपन्देहीका युवा सन्दीप नेउपानेको न्यायको माग गर्दै सोमबार पनि प्रदर्शन भएको छ। काठमाडौँको चुनदेवी मन्दिरसँगै रहेको पाकिस्तानी दूतावास अगाडि नेपाली युवा समाजले प्रदर्शन गरेका हुन्। यसअघि विभिन्न सङ्घ संस्थाले शनिबार प्रदर्शन गर्दै पाकिस्तानी दूतावासमा ज्ञापन पत्र समेत बुझाएका थिए। पाकिस्तानी संरक्षित आतंकवादी समूहले नेउपानेको हत्या गरेको भन्दै दूतावास अगाडि प्रदर्शन गरिएको हो। वैशाख 9 मा आतंकवादी हमलामा नेउपाने सहित 26 जनाको हत्या गरिएको थियो। हमलाको जिम्मा भने त्यहीँको एउटा संस्थाले लिएको छ। हमला लगत्तै पाकिस्तानी सैनिक अधिकारीले दिएको अभिव्यक्तिको समेत आलोचना भएको छ।
भारतको कश्मीरमा एक नेपाली सहित 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी हमलापछि कोशी प्रदेशका सीमा नाकामा कडा निगरानी गर्न थालिएको छ। सीमा नाकामा अहिले बाक्लो संख्यामा सशस्त्र प्रहरी तथा नेपाल प्रहरी खटाइएको छ। कोशी प्रदेशका दुई ठूला नाका जोगबनी र मेची नाकामा थप कडाई गरिएको छ भने पशुपति नगर नाकामा निगरानी बढाइएको छ। झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले अवैध गतिविधि हुन नदिन तथा गलत मानिसको प्रवेश रोक्न निगरानी बढाइएको बताए। नेपालतर्फ कडाई गरिएको विषयमा भारतीय सुरक्षा अधिकारीहरूसँग कुराकानी गरिएको बताएका छन्। भारतमा भएका गतिविधिको असर नेपालमा पनि पर्ने सम्भावनालाई ध्यानमा दिँदै सीमा नाकामा सतर्कता अपनाइएको छ। पशुपति नाकामा पनि कडाई गरिएको छ। इलामका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले सीमा नाकामा थप सतर्कता अपनाइएको जानकारी दिइन्। उनका अनुसार पशुपति नगर नाका भएर भारतीय पर्यटक मात्र नेपाल प्रवेश गर्ने हुन्। तेस्रो देशबाट आउने पर्यटकलाई अनुमति छैन। नियमित निगरानी र चेक जाँच भइरहे पनि थप सतर्कता अपनाइएको छ। भारत बाहेक अन्य मुलुकबाट आउन सक्ने मान्छेहरूको हकमा कडाई गरिएको छ। कोशी प्रदेशमा नेपाल प्रवेश गर्ने मुख्य चार नाकामा इलामको पशुपति नगर, झापाको काँकडभिट्टा, मोरङको रानी जोगबनी र सुनसरीको भण्डाबारी रहेका छन्। यसबाहेक थुप्रै साना भन्सार नाका पनि रहेका छन्। यही अप्रिल 22 तारिक जम्मू कश्मीरको पहलगाममा आतंकवादी आक्रमण हुँदा नेपाली युवा सन्दीप नेउपाने सहित 26 जना पर्यटक अकालमै मारिएका थिए। करिब 18 अर्ब रुपियाँ अवैध कारोबार गरेको आरोपमा प्रहरीले 21 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देशका 11 जिल्लाबाट उनीहरूलाई पक्राउ गरेको हो। आन्तरिक रेमिट्यान्सका नाममा उनीहरूले अवैध कारोबार गरेको प्रहरीले जनाएको छ। उनीहरूले 17 अर्ब 86 करोड 70 लाख 39,107 रुपियाँ कारोबार गरेको आरोप लागेको छ। उनीहरूले विदेशबाट हुने रेमिट्यान्स आप्रवाहमा अवरोध गरी नेपालमा अवैध कारोबार, भन्सार चोरी, पैठारी, सुनको अवैध कारोबार, कर छली लगायतमा संलग्न रहेको सीआईबीका प्रवक्ता सुधीर राज साईले बताए। अवैध कारोबार बापत प्राप्त गरेको गैर कानुनी रकमलाई डिजिटल वालेट, सजिलो पे लगायतको नाममा नेपालमा रहेका ब्याङ्क खाताहरूमा जम्मा गर्नको लागि मनी म्युलहरूलाई परिचालन गरी ठूलो परिमाणमा नगदै रकम खातामा प्लेसमेन्ट गरी सो रकमलाई विभिन्न रेमिट्यान्सहरू मार्फत भुक्तानी गर्न अनुमति लिएका मनी ट्रान्सफरहरूले उक्त डिजिटल वालेट कम्पनीहरू मार्फत ट्रान्सफर गरेको देखिएको सीआईबीले जानकारी दिएको छ। भारतको पुणेमा प्रहरीहरूले चोरी गरेको आरोपमा दुई नेपालीलाई पक्राउ गरेका छन्। ती दुईजना गत वर्ष नोभेम्बरमा निगदीमा रहेको एक व्यवसायीको बंगलाबाट 16,20,000 भारु बराबरको नगद र सुनको गरगहना चोरीको घटनामा संलग्न रहेको प्रहरीको आरोप रहेको छ। यस चोरीमा सघाउने महिला सोही बंगलामा घरेलु सहायकको रूपमा काम गर्थिन्। चोरीको समयमा घरेलु सहायकले व्यवसायीका छोरा र बुहारीको पेयमा निद्रा लाग्ने औषधि हालेर दिइन् अनि आफ्ना तीन परिचितलाई बंगलाभित्र छिराइन्। ती महिला सहायक नेपाली भएको खुलेको छ। गएको वर्षको नोभेम्बर 6 देखि मात्रै उनले सो बंगलामा काम गर्न थालेकी थिइन्। निगदी प्रहरीको टोलीले हिन्जेवादीबाट सबैभन्दा पहिला कमलबहादुर साई नाम गरेका नेपाली युवकलाई समातेका थिए। हिरासतमा सोधपुछकै क्रममा साईले अन्य चारजना शंकास्पद व्यक्तिको नाम भने। चोरीमा आफूलाई सघाउनेहरू नेपाल भागेको साईले नै बताएको निगदी प्रहरीको सहायक प्रहरी निरीक्षक अम्बरीश देशमुखले जानकारी दिएका हुन्। गएको 5 महिनादेखि आफूहरूले यिनीहरूको सामाजिक सञ्जाल प्रोफाइलमाथि निगरानी गरिरहेको देशमुखको भनाइरहेको थियो। भर्खरै मात्र यो गिरोहका दुई सदस्य बेङ्गलुरुमा भएको अनि हवाई यात्रा मार्फत नेपाल फर्कन खोजेको सूचना प्रहरीले पाएका थिए। बेङ्गलुरुमा स्थानीय प्रहरी र सीआईएसएफ कर्मचारीको मद्दतले 24 वर्षका नवीन साई र 38 वर्षका नरबहादुर साईलाई हिरासतमा लिएको छ। यो गिरोहले देशका विभिन्न स्थानमा धनाढ्यहरूलाई निशाना बनाउने गरेको देशमुखको भनाइ रहेको छ।
रौतहट प्रहरीले बालकको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको छ। वृन्दावन नगरपालिका 7 का बालक कृष्ण प्रसाद यादवको शव वैशाख 6 गते गरुडा नगरपालिका 8 स्थित चाँदी खोलामा भेटिएको थियो। प्रहरीले सोही स्थानका नागेन्द्र सहनी साधु भन्ने अर्का नागेन्द्र सहनी, गौर नगरपालिका 4 का विकास पटेल र अनिल शाहलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार 14 वर्षीय बालकलाई टिकटक बनाउन जाने भन्दै घरबाट बोलाएर चाँदी खोलामा पुर्याई गोली हानी हत्या गरिएको थियो। रौतहटका एसपी दिलीप घिमिरेका अनुसार बालकको छातीमा 2 राउन्ड गोली हानिएको छ। बालकको हत्यामा प्रयोग गरिएको पेस्तोल दुर्गा भगवती गाउँपालिका 5 स्थित घरमा टिनको बाकसमा लुकाएको अवस्थामा भेटिएको थियो। उनीहरूले प्रयोग गरेको BR 05 W 0137 नम्बरको भारतीय मोटरसाइकल टुक्रा पारिएको अवस्थामा गौरको एक वर्कसपमा भेटिएको छ। पक्राउ परेका चारैजनालाई जिल्ला अदालत रौतहटबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान कार्य जारी रहेको उनले जानकारी दिएका छन्। ससुराको हत्या आरोपी ज्वाइँ झण्डै 20 वर्षपछि पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 पुकार पसल नजिकै घर भएका 42 वर्षीय वीरबहादुर गुरुङ पक्राउ परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणा मगरले जानकारी दिएका छन्। साबिक टरीगाउँ गाविस वडा नम्बर 12 पुकार पसल नजिकै घर भई तत्कालीन समय तुलसीपुर नगरपालिका वडा नम्बर 6 बरुवा गाउँमा कोठा भाडामा बस्ने 22 वर्षीय वीरबहादुर गुरुङले तुलसीपुर वडा नम्बर 11 आसवार घर भई तुलसीपुर वडा नम्बर 5 मा कोठा भाडामा बस्ने 35 वर्षीय काशीराम विकलाई कुटपिट गरी हत्या गरेको अभियोग रहेको थियो। नातामा मृतक अभियुक्तका ससुरा पर्छन्। घटनाको दिन बेलुकी बस पार्कमा तरकारी पसल गर्ने काशीराम र उनकी कान्छी श्रीमती शोभा विकको बीचमा खाना खाने क्रममा घरायसी विवाद उत्पन्न भएको थियो। हत्या आरोपी गुरुङ त्यो दिन ससुरालीमा पाहुना लाग्न गएका थिए। श्रीमान श्रीमती बीचको विवादमा मदिराले मातेका ज्वाइँ वीरबहादुर पनि सामेल भएका थिए। एक आपसमा सम्झाइ बुझाइ गर्ने क्रममा ज्वाइँ ससुराको बीचमा विवाद नै चुलिएको थियो। त्यही क्रममा ज्वाइँले ससुरालाई धकेल्नुको साथै कुटपिट गर्दा उनको घटनास्थलमै मृत्यु भएको भन्ने कुरा तत्कालीन प्रहरी प्रतिवेदनमा देखिएको प्रहरी निरीक्षक मगरले जानकारी दिए। ससुराको हत्यापछि ज्वाइँ भागेर छिमेकी देश भारत पुगेका थिए। त्यहाँ उनले झण्डै 15 वर्ष जति लुकी छिपी काम गर्दै बिताएका थिए। पर्साको ग्रामीण भेगमा रहेको इट्टा भट्टा छेउको खाल्डोमा जमेको पानीमा डुबेर दुई बालिकाको दुखद मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साको पर्सागढी नगरपालिका 5 बाउ अर्बाका रुस्तम मियाकी छोरी 5 वर्षीय निया खातुन र त्यही गाउँकी मुक्तार मियाकी छोरी 4 वर्षीय आसिया खातुन रहेका छन्। वीरगञ्ज महानगरपालिका 2 का सन्तोष शाहले बाउ अर्बामा सञ्चालन गरेको हिरा इट्टा भट्टाको छेउमा रहेको खाल्डोमा जमेको पानीमा डुबेर दुई बालिकाको मृत्यु भएको इलाका प्रहरी कार्यालय पटेरवा सुगौलीले जनाएको छ। सोमबार दिउँसो दुवै बालिका पानीमा नुहाउन पसेको बेला डुबेर अचेत भएका थिए। स्थानीयले तत्कालै उद्धार गरेर उनीहरूलाई वीरगञ्जको नारायणी अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषित गरेको इलाका प्रहरी कार्यालय पटेरवा सुगौलीका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिएका छन्। मोरङमा गुडिरहेको टिपरमा आगो लागेको छ। प्र 1 02001 ख 8531 नम्बरको टिपरको तार सर्ट भई आग लागि भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। उक्त टिपरमा विराटनगर 19 महेश राठी मिल छेउमा आगो लागेको थियो। प्रहरीले भने आग लागेको कारण थाहा नभएको बताएको छ। आग लागि भएको केही बेरमा विराटनगर महानगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको छ। पछिल्लो समय गुडिरहेका सवारी साधनहरूमा आगो लाग्ने क्रम बढ्दै गएको छ। इरानको राजी बन्दरगाहमा शनिबार भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 46 पुगेको छ। अधिकारीहरूले आग लागीमा 1000 भन्दा बढी व्यक्तिहरू घाइते भएको जनाएका छन्। अधिकांश घाइतेहरू उपचारपछि फर्किएको तथा 138 जना घाइतेहरू अझै अस्पतालमा उपचाररत रहेको जनाइएको छ। इरानको सरकारी टेलिभिजनले आग लागेको फुटेज देखाउँदै पूर्ण रूपमा नियन्त्रणमा आएपछि मूल्याङ्कन गरिने जनाएको छ। सामाजिक सञ्जाल तथा सीसीटीभीमा देखाइएको भिडियोमा सानो आगोको धुवाको साथै घटना बिस्तारै सुरु भएको देखाइएको छ। गोदामको छेउमा केही कन्टेनरहरू बीचबाट सुरु भएको सानो आगोले ठूलो रूप लिएको देखाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।